हाम्रो दाइले चाहिँ ऊ यहाँ माथि जलाएको थियो कि गाइस, हो ट्याक्कै यहाँनिर पानीले गर्दाखेरि होला। यहाँ जस म त्यति ढिलो चाहिँ गरेर रहेनछु। अनि हाम्रोमा त बाजा बजाएनन्, आफ्नो चलन हुन्छ। अब यहाँ चाहिँ बाजा बजाएका छन्। Hello guys, welcome back to my YouTube channel SKT Vlog 50, new day with the new vlog. Guys, म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। आज चाहिँ म धरमबेटी जाँदैछु। अलिकति हाइलाइटमा पनि देख्नु भएको होला। के के गर्दा गर्दा ढिलो भइहाल्यो। यस्तो हुँदो रहेछ, जन्ती जानु पऱ्यो भने मान्छेलाई खोज खबर हुने रहेछ होइन। ल आउनु पऱ्यो, ल फल्नाको बिहा छ यताउता। अनि अलिकति यो मरणको विषयमा चाहिँ थाहा नहुँदो रहेछ। अब एटलिस्ट आफै थाहा पाउनु पऱ्यो अनि आफै हिँड्नु पऱ्यो जस्तो हुँदो रहेछ। मलाई थाहा हिजै भएको हो, तर आज ल्याउने भनेपछि म त अलि ढिलो लानुहुन्छ होला भनेर वास्ता गरेन, म आफ्नै काममा व्यस्त भएँ। तर लास चाहिँ लगिसकेको छन् रे। अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। हजुरहरूकोतिर कतिको टाढा लग्नुहुन्छ यदि मान्छे बितेपछि, थाहा छैन, तर हाम्रोमा त लास्टै टाढा लानुपर्ने के। अनि सुर्खेत जताततैको घाट भनेको भेरी पुल हो। सो कमसेकम पनि 15-16 किलोमिटर त जानै पर्छ क्या सुर्खेतदेखि। अब यहीँ भेरीकै नजिकको मर्नु पऱ्यो नजिक पार्नलाई, तर अब सुर्खेतबाट मऱ्यो भने पनि एक मात्र आर्यघाट भनेकै भेरी पुल नै हो। म करिब करिब आधामा पुग्छु होला गाइज। योभन्दा एक घन्टा अगाडि नै मलाई जानकारी भएको, मैले भने अलिकति काम विशेषले म ढिला भयो, तर केही छैन, एउटा धरमकाठ फाल्नेछु, त्यसपछि निस्किनेछु अनि बुवालाई भेट्नेछु। मौसम पनि के हो के हो, हुन त अब यो वैशाखको महिनामा नभएको गर्मी कहिले हुने हो र, तर उयो के कहिले चिसो हुन्छ कहिले गर्मी हुन्छ। अनि मैले चाहिँ कालो छाला टल्काउँदै आएको छु, अब अलिअलि भए पनि गर्मीको भाइब दिउँ भनेर, तर चिसोले कता कताबाट हानिहाल्छ। ठिकैको छ मौसम। अब तपाईँहरूतिर कस्तो छ मौसम थाहा भएन, हाम्रोतिर त मौसम ठिकठाकै छ है। अब यो गर्मी हुने ठाउँ नै हो सुर्खेत। एज अब नेपालगञ्ज जतिको गर्मी चाहिँ यहाँ हुँदैन है। फेरि टर्निङ छ, यसरी पेलेर हिँड्छन् कि गाडीहरू, सबलाई हतार। फेरि म पनि गतिलो त होइन, ठाउँ पाएपछि म पनि पेल्छु, तर एज टर्निङहरू यताउता चाहिँ हेरिदिनुपर्छ है ओभरटेक गर्ने क्रममा, नत्र आफू त जान्छ जान्छ अरूलाई पनि असर गर्छ क्या। सो अब म बोल्दा बोल्दै करिब करिब नजिक आइपुगेको छु। लास पनि कहाँनिर जलाएका छन् भन्ने कुरो हो। पहिला अब हाम्रो दाइले लिएको बेला त पुलदेखि माथिरै जलाएको थियौँ यो झुप्राको डोबानमा, तर अहिले भेरी अलिकति बढेको भएर त्यहाँ ठाउँ सकिन होइन, नत्र भने फेरि पुलदेखि तलतिर लग्छन् क्या यदि खोला ठुलो भयो भने। हेर्नु त कस्तो कलरफुल आएछ पानी। सायद मलाई लाग्छ माथि नै जला होला, किनभने अलिकता स्पेस हुनुपर्ने हो। यहीँ तल रहेछ गाइस, भर्खर खै चितामा हाल्दै गरे जस्तो त देखियो यहाँबाट। म त तल लगेँ कि भन्ने कुरो भएको थियो। यहाँ गाडी भइसकेपछि अब यहीँ छ भन्ने थाहा पाउनुपर्छ। कस्तो नमजा लाग्यो गाइस, आफ्नै दाइलाई लिएको जस्तो याद आयो। फुपू के गरेछौ? मलाई चिन्यौ कि नै फुपू? हरिबोल हो। आजकल पिपिरा बस्छौ? म यहाँ धरमबेटी आएको थिएँ फुपू। अर्को लास नै यही लासमा म अलि ढिलो आएँ।
फुपू कति वर्ष भयो अहिले?
भयो अहिले 40 पुगे।
40?
पहिला 40 थियो, अहिले 40 पुग्यो।
धेरै भइसक्यो। ल ल गाइस, हल्का फुपू
मैले बिहे।
सन्तुलनमा अलिक फरक हुनुहुन्छ। जस हामी सानो हुनेलाई पनि यत्रो देख्थ्यौँ, अहिले म नै त्यत्रो आधा उमेर भइसक्यो। ल नबोलौँ, जाउँ काठ साट दाउरा पाऊँ न। कति? न होइन, धरम काठ त दिनुपर्छ यार। ल म धेरै दिन्न, 5 रुपियाँ दिन्छु। ठिक छ, अब यो आफन्त सम्झेर। ल यो म चाहिँ पहिला भेरी हुने बेलामा हाम्रो चिनाजानी छ क्या, उहाँ चाहिँ यहीँ बसिराख्नु भएको छ। त्यही भएर आफ्नो मान्छेसँग पनि किन पैसा लिने भन्नुभएको थियो, अनि दिनुपर्छ गाइस, धरम काठ हो नि त। अनि टक्क लाएर कस्तो नमजा लाग्छ क्या यहाँ आउँदाखेरि। झन् म त झन् अस्ति भर्खर दाइलाई लिएर आएको, सो अलिकति गाह्रो गाह्रो के त्यस्तै भएर आइरहेको के। ठिक छ, आउनुपर्छ अब, तर अलिकता त्यही दाइको कुराले मात्रै अलि मन अर्कै गराइदियो। कलरफुल पानी आएको छ गाइस, कलरफुल यस्तो आएको छ क्या, धम्लै धम्लो धम्लै धम्लो। म तपाईँलाई देखाउँछु है, हाम्रो दाइलाई कहाँनिर जलाएको, अहिले यो लास कहाँ जल्दैछ, टक्क लगाएर म देखाउँछु अहिले। हाम्रो दाइलाई चाहिँ ऊ यहाँ माथि जलाएको थियो कि गाइस, हो ट्याक्कै यहाँनिर जुन मैले एरो दिएको छु। अहिले चाहिँ ऊ यहाँ पानी, त्यहाँ पानीले गर्दाखेरि होला यहाँ जस म त्यति ढिलो चाहिँ गरेर रहेनछु। अनि हाम्रोमा त बाजा बजाएनन्, आफ्नो चलन हुन्छ। अब यहाँ चाहिँ बाजा बजाएका छन्। कस्तो सास बढ्यो गाइस। ठिक छ, आजबाट उहाँको पनि दुःख सुख सब हराएको छ। जब मान्छे जन्मिन्छ दुःख त्यसपछि लिएर हुन्छ अरे के, अनि जब मर्छ सबै सकियो अरे। अनि नाताले मेरो बजै ठिक छ, अनि म त उहाँ त जान पाएन, जस धरमबेटी चाहिँ आउन पाएँ। राख्नुपर्छ गाइस, भोलि आफूलाई पनि चाहिन्छ। तर धरमबेटी चाहिँ हाम्रो जस्तै थोर थोरै देखेँ। अब केही दिन पछाडि अथवा केही वर्ष पछाडि धरमबेटी उयो घरका मात्रै होलान् जस्तो छ। एटलिस्ट पहिला बरु हिँडेर मान्छे कति कति धेरै हुन्थ्यो, अब अहिले त गाडीमा आउँदा पनि धरमबेटी कम के, सब आफ्नो कार्यव्यस्तता। सो अब म निस्किन्छु होला, माथि नास्ता खान्छु। सास बढ्यो गाइस, खाना खाना बित्तिकै हिँडेको पेट चस्किया छ। ल ल।
ल भयो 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 भयो।
1 hour later.
मस्तले सुतेर रहेछ नि त बुवा। बुवा कस्तो छ त अहिले स्वास्थ्य? ठिकै छ?
अहिले त ठिकै रहेछ, तर हिजो अस्तिभन्दा आज ठिकै छ।
त्यही त, अब दबाई गरेपछि ठिक हुनु पऱ्यो त, फेरि दबाई गर्दा पनि त्यही भयो भने। म यहाँ तल बल्छी कहाँ अड्केछ अरे,
कताबाट हेर्नु
तल खोलामा हुनुहुन्छ।
बोलाएछ भने त्यहाँ।
ल गाइज, म चाहिँ वारी आएको थिएँ कि बुवाको घरमा। म खोला जाँदैछु। हुन त म पारी काठसाठ फालेर म जान्थेँ होला, तर अब हिजो बुवालाई साँझ लगेर दबाई गरेर लिएर आएको थिएँ कि छिन्चु भेरी मेडिकलमा। अनि सो कस्तो भयो स्वास्थ्य सुधार भनेर मैले भनेको, ठिकै भएको छ अरे। अब दबाई गरेपछि ठिक त हुनु पऱ्यो त होइन, दबाई गर्दा पनि ठिक भएन भने त गाह्रो भयो। अनि दिदी चाहिँ यहाँ खोलामा छन् रे, ऊ त्यहाँ छन् मेरो दिदी। ऊ आछु आमामामामा कति चिसो यार, हिउँखारो हो क्या यो त,
त्यहीँ अड्डेको।
नफुकाउनु है त फड्का। ल गाइज, म चाहिँ डुब्न लाग्छु। यहाँ दिदीले बल्छी थाप्नु भएको रहेछ। आछु अनि केले अड्का रहेछ हेरौँ है त, डह्रो सामान है। गाइज केही सुन्नुभयो? सुन्नुभयो कि नै? फेरि एकचोटि सुन्नुहोस् है। हो यो बोलेछ नि गाइज, मैले पानीभित्रबाट बोलेको छु क्या, तर यहाँ क्यामेरामा कसरी सुनिन पुग्यो भनेर के। जब म तान्दै गएँ होइन, अनि मलाई चाहिँ एकछिनपछि तपाईँले देख्नुहुन्छ म त्यहाँबाट टर्न गर्छु भन्नाले त्यहाँबाट त्यो ढुङ्गालाई फेरो हान्छु, त्यहाँ पानीले तलतिर मलाई ठेलिहाल्यो के। अनि मैले अहिले ट्याक्क अहिले स्टोपाज लगाएर मैले एडिटिङ गर्ने बेला बल्ल नोटिस गरेँ कि यो तान्नु भने लाइक तान्नु नै भनेको थिएँ पानीभित्र, त्यही सुन्नेछ होइन। अर्को नोटिस गर्नुभयो, मैले तान्नु भन्नुभन्दा अगाडि पनि क्याट्ट गर्ने आवाज आएको छ क्या। मलाई लाग्छ त्यही पासाकै धागबाट अर्थिङ हुन्छ नि, लाइक त्यो भएर पनि हो कि जस्तो लाग्यो कि, नत्र भने पानीभित्र बोलेको बाहिर सुनिँदैन होला हो। मैले त्यो क्याट्ट आवाज आयो नि, त्यो गर्न बित्तिकै तान्नु भनेको छु, मलाई लाग्छ त्यही धागबाट नै अर्थिङ गयो होला। पानीभित्र पनि बोलेको कुरा सुनिन्छ र बाहिर भने के, म त्यस्तो धमिलोमा होइन तान्नु भनेको छु कि त्यो पानीमा। अब दिदीको हातमा एउटा मोबाइल, एउटा हातमा बल्छी थियो नि त, अनि मैले स्वाट्ट तानिदिइहालेँ, अनि मलाई पानीले तलतिर पेलिहाल्यो, अनि म तलतिर आउनु परिहाल्यो, फेरि पछि अड्केला भनेर एक्कासी पानीभित्रै आएको आवाज हो क्या। आम्मा त यार यत्रो भयो भने त अब भिडियो बनाउने क्षण यही बेला परेर होला, दङ पऱ्यो यार। अर्कोचोटि पनि यस्तै म यति भलकमा भयो भने म एकचोटि प्र्याक्टिकलै गरेर देखाउँछु है। गाइज म चाहिँ सर उताबाट घुमेँ के, त्यहाँ डुब्दै गएको, पानीले उतै बेलिदियो, मेरो पालो उतै गयो, अड्केर फेरि छ्या
नाइ। के रहेछ? के रहेछ?
कापमा अड्के रहेछ। हिरा काट्ने हिरैमा राखेर भने जस्तो ए माछा मार्नलाई माछै थाप्नुपर्छ गाइज चारो। टाउ टडाउ। सो गाइज आजको भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि म अन्तिममा तपाईँलाई म के भन्न चाहेँ भने चाहिँ गाइज अलि माया बढाइदिनु पऱ्यो मेरो भिडियोमा। पछि बरु देखा जाएगा। $82 भएको छ, अनि $100 भयो भने म मात्रै भइदिए त केही थिएन गाइज, लगभग 4-5 वर्षसम्म मलाई सहयोग पुग्यो भने ओहो मैले युट्युबबाट झिकेँ भन्ने हुन्थ्यो। तर मैले यो कमाइबाट चाहिँ केही अंश म मेरो भाउजूलाई सहयोग गर्छु भनेर सोचेको हो क्या। अब केही समय पछाडि त म काठमाडौँ जान्छु नि त, अनि फेरि झ्याउ हुन्छ अब उता सेवा गर्नुभन्दा यहाँ प्रत्यक्ष फेरि तपाईँलाई त्यो भलकमा समेटौँला भनेर। जस्तो कि गएको भिडियोमा तपाईँले हेर्नुभयो नि, जुन दाइले अस्ट्रेलियाबाट पठाइदिनु भएको थियो 12,000 रुपियाँ, त्यो मैले दिएँ, अनि केही तपाईँले रुचाइदिनु भयो। त्यस्तै मैले पनि यो अब $100बाट केही रकम म बुवालाई अथवा भाउजूलाई दिउँला भनेर सोचिरहेको छु। अब $18 हो, $18 भनेको केही पनि होइन गाइज। तपाईँहरूको माया भयो भने अरू केही चाहिएन कि, भ्युज बढे पुग्छ होइन। सो अनि म आजको भिडियोलाई यहीँ बिट मार्छु। म हुन त फेरि अब सुर्खेतै जानु पर्यो। म यहाँ एकछिन बुवालासँग भेट्नु पर्ला, एकछिन गफ साफ गरेर म जान्छु होला। अनि नेक्स्ट भ्लग केसको विषयमा गरौँ गाइज, मैले सोचिरहेको होइन, अब काठमाडौँ जान लागेको। त्योभन्दा अगाडि चाहिँ मैले हाम्रो सुर्खेतमा तिनवटा फेमस ठाउँ के, एउटा घन्टाघर, एउटा काँक्री बिहार आइया, अनि एउटा चाहिँ बुलबुले ताल। अनि यो मध्ये पहिलोचोटि म कहाँबाट सुरु गरौँ, कमेन्ट गर्नुभयो भने म त्यहीँबाट सुरु गर्नेछु। ल आज भिडियो छुट्यौँ, thanks for watching.